आजको दिन हामी बुढानीलकण्ठमा अवस्थित जामाचो गुम्बाको भ्रमणको लागि सबै परिवार निस्कियौँ। उकालो बाटो हुँदै हामी केही समय हिँडिसके पछाडि हामी यस्तो दृश्य देख्दै अलिकति माथि पुगे पछाडि जामाचो गुम्बा पुग्नेछौँ। परिवारसँग हाँस्दै खेल्दै ठट्टा गर्दै हामी उकालो बाटो चढिरह्यौँ। अनुहारमा हर्ष अनि हाँसो ख्याल ठट्टा गर्दै त्यो उकालो बाटो कतिखेर हामी जामाचो गुम्बानेर पुगिसक्यौँ थाहा नै भएन। चिसो मौसम भए पनि घाम भने त्यहाँ पारिलो लागेको थियो। त्यहाँबाट सहरका दृश्यहरू मस्त देखिन्थे। अलिअलि कुहिरो लागे पनि जामाचो गुम्बा भने खुलेको थियो। त्यहाँको मनोरम दृश्य निहाल्दै हामी त्यहाँबाट केही बेरमा तलतिर झर्यौँ। फेरि पनि सबै त्यहाँको दृश्य आँखामा कैद गर्दै फेरि आउने बाचा गर्दै त्यहाँबाट हामी ओह्रालो लाग्दै थियौँ। त्यहाँबाट जामाचो गुम्बाबाट देखिएका यी दृश्यहरू हाम्रो आँखामा सधैँभरि रहिरहनेछन्। त्यहाँबाट हामी ओह्रालो हुँदै त्यहाँ नजिकै रहेको एउटा झरनामा जाने निर्णय गर्यौँ र हामी झरनाको बाटोको लागि हामी निरन्तर तल झर्यौँ। त्यहाँबाट हामी बुढानीलकण्ठपट्टि नगई सिधै माथितिर जानुपर्छ, जुन यता बाटोमा देखिरहेको छ। हामी ओह्रालो झरिसके पछाडि हामी सिधै अगाडि गयौँ भने हामी झरनामा पुग्न सक्छौँ। अलि पर पुगेपछि बाटोमा कच्ची बाटोहरू देख्न सकिन्छ। यहाँ नजिकै होटल रेस्टुरेन्टहरू पनि देख्न सकिन्छ।
खोलाको पानी कलकल कान्छीको मुहार चञ्चल।
साँघुरो अनि जङ्गलको बाटो हुँदै हामी झरनानेर पुगिसकेका थियौँ। झरनानेर पुग्दा हामी एकदमै उत्साहित थियौँ, तर झरनामा पानी भने निकै सानो थियो। बर्खा बेलामा थेगी नसक्नु पानी देखिने यो झरनामा अहिले भने पानी निकै कम देख्न सकिन्छ। यहाँको मनोरम दृश्य कैद गर्दा गर्दै कतिखेर साँझ परेछ पत्तै भएन। तपाईँलाई अझै यस्तै यस्तै मनोरम ठाउँहरू घुमेको हेर्न मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब, सेयर भने गर्न नभुल्नुहोला। तबसम्मको लागि म विवेक राज त्रिपाठी बिदा माग्दछु। हस्त, नमस्ते।